हेलो, नमस्ते। इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले सानो मार्केट आज क्लोज छ, 19 सेप्टेम्बर संविधान सभाको छुट्टी भएको कारणले आज हामीले सानो इन्फर्मेसन भिडियो पनि ल्याएको छौँ। डिभिडेन्ड क्यापेसिटीहरू चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूमा कस्तो छ भनेर हेर्न गइरहेको छौँ। जस्तै अब डिभिडेन्ड क्यापेसिटी हाम्रो कमर्सियल ब्याङ्कमा, कमर्सियल ब्याङ्कहरू नेपालमा कतिवटा छन् अनि यिनीहरूको क्यापेसिटी कतिवटा छ, लिस्टेड नेप्सेमा चाहिँ लिस्टेड कमर्सियल ब्याङ्कहरू के के छ, त्यसको बारेमा छोटो ब्याङ्किङ सिस्टमको बारेमा पनि इन्फर्मेसन, ब्याङ्किङको बारेमा पनि इन्फर्मेसन दिन्छौँ। त्यस पछाडि यो वर्षको लागि 2080-81 को डिभिडेन्ड आउने सिजन चलिरहेको छ। एउटा ब्याङ्कले एनाउन्स पनि गरिसकेको छ र अरू ब्याङ्कहरूको पनि यो वर्ष दिन सक्ने क्यापेसिटी कस्तो छ। योपालि अब एभरेस्ट ब्याङ्कले त एनाउन्स गरिसकेको छ, अरू ब्याङ्कले दिन सक्छ कि सक्दैन अथवा अर्को वर्षको लागि उनीहरूको प्रोग्रेस रिपोर्टहरू कस्तो छ भनेर पनि एनालाइज गर्नेछौँ। जस्तै हामी यहाँ सुरुमा चाहिँ हेर्न सक्छौँ, हामीसँग यहाँ नेप्सेमा लिस्टेड, हामीले सेयर संसारमा हेऱ्यौँ भने नेप्सेमा लिस्टेड चाहिँ 19वटा ब्याङ्क छ। पहिले धेरैवटा ब्याङ्क थियो, अहिले मर्ज भएर 19वटा छ। एउटा ब्याङ्क चाहिँ नेप्सेमा अहिलेसम्म लिस्टेड भएको छैन, त्यो चाहिँ आरबिबी हो, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अहिलेसम्म पब्लिक प्लेटफर्ममा लिस्टेड नभएर हामी पब्लिकले चाहिँ त्यसको पर्चेज गर्न पाइरहेको छैनौँ। त्यो चाहिँ सोल गभर्मेन्ट ब्याङ्कमा गनिन्छ। अरू पनि यहाँ गभर्मेन्ट ब्याङ्कहरू छ, तर यो चाहिँ नेप्सेमा लिस्टेड ब्याङ्कहरू भए। यसैको क्यापेसिटीमा सबभन्दा अब पेडअपको हिसाबले सबभन्दा ठुलो ब्याङ्क कुन छ भनेर हेर्दाखेरि ग्लोबलहरू छ, एनएमबी ब्याङ्कहरू छ, नबिल ब्याङ्कहरू छ, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, यिनीहरू नै भयो सबभन्दा लो क्यापेसिटी, लो पेडअपवालामा चाहिँ स्ट्यान्डर्ड चार्टर, एसबिआई, एमबिएल ब्याङ्कहरू छ। जस्तै अब हामीले यो वर्षको लागि डिभिडेन्ड क्यापेसिटी हेर्दाखेरि चाहिँ के छ भने, जस्तै हामीले यहाँ क्यालकुलेट गऱ्यौँ भने एभरेस्ट ब्याङ्कले एनाउन्स गरिसकेको छ। एभरेस्ट ब्याङ्कले 15.53% चाहिँ डिभिडेन्ड दिने भनेर एनाउन्स गरेको छ। त्यसमा 10% चाहिँ बोनस सेयर हो र कर प्रयोजन सहितको लागि भनेर 5.53% चाहिँ ट्याक्स विथ क्यास भनेर एनाउन्स गरेको छ। यसमा 15.53 चाहिँ रुपियाँ दिने भनेको छ। यो भनेको चाहिँ के हुन्छ भने एक किता बराबर 15 रुपियाँ डिभिडेन्ड भनेको। जस्तै अब 100 हाम्रो फेस भ्यालु हुन्छ, सबै ब्याङ्कहरूको 100 नै फेस भ्यालु छ। 100 रुपियाँमा चाहिँ हामीले लगानी गरेको 100 रुपियाँमा चाहिँ 15 रुपियाँ दिने भनेको, 15.53 दिने भनेको। लगानी गरेको 100 भनेको चाहिँ हामीले पर्चेज चाहिँ हायर प्राइसमा गर्न सक्छौँ। जस्तै अहिले मार्केटमा इबिएलको प्राइस कति चलेको छ भनेर यहाँ हामीले हेर्न सक्छौँ। मार्केटमा प्राइस एभरेस्ट ब्याङ्कको चलेको छ 703 रुपियाँ, तर हामीले 703 रुपियाँको चाहिँ 15% पाउने होइन। यो चाहिँ फेस भ्यालुको, जस्तै फेस भ्यालुको चाहिँ 15% भनेको, फेस भ्यालु भनेको चाहिँ 15 रुपियाँ हुन्छ, ए फेस भ्यालु भनेको 100 रुपियाँ हुन्छ, सरी, 100 रुपियाँको चाहिँ 15.53 पाउने भनेको हो। डिभिडेन्ड चाहिँ यसरी एनाउन्स गरिन्छ, फेस भ्यालुमा दिइन्छ, जुन मार्केट प्राइसमा चाहिँ डिभिडेन्ड दिने गर्दैन। कम्पनीले उठाएको पैसा भनेको चाहिँ 100 रुपियाँ नै हो। अहिले चाहिँ यो ट्रेडिङ सेकेन्डरी मार्केटमा मार्केटबाट क्यापिटल गेन भएको पैसाहरू हो अरू चाहिँ, त्यही भएर डिभिडेन्ड चाहिँ हामीले फेस भ्यालुमै पाउँछौँ। प्रायः सबै ब्याङ्कको हो चाहिँ फेस भ्यालु 100 नै छ। अब यसैमा हामीले हेऱ्यौँ भने सेकेन्ड हाइएस्ट क्यापेसिटी भनेको चाहिँ यो एससिबीको छ। एससिबीको चाहिँ 16%, ए 26.50 रुपियाँ छ। अनि नबिलको 14 छ, एडिबिएलको 14 छ, एसबिआईको 10 छ, सानिमाको 10 छ। यसरी नै क्रमशः हेऱ्यौँ भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ -10 छ, भनेपछि यसले यो वर्ष डिभिडेन्ड दिन सक्दैन, योसँग क्यापेसिटी छैन भन्ने बुझिन्छ। केबिएल अनि एनआइसी एसिया र एसबिएलको पनि त्यस्तै बुझिन्छ। जस्तै अब यहाँ डिभिडेन्ड क्यापेसिटी यत्रो देखिए तापनि यो जसको यो देखिरहेको छ, यो देखियो भन्दैमा उनीहरूले डिभिडेन्ड दिन्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो चाहिँ सञ्चालक समिति बसेर बोर्डले डिसिजन गरेर यो वर्ष हामी डिभिडेन्ड दिने कि नदिने भन्ने गाइडलाइनहरू हुन्छ। उनीहरूको बोर्डले सञ्चालक समितिले पास गर्यो भने चाहिँ हामीले डिभिडेन्ड पाउँछौँ। यो भनेको चाहिँ उनीहरूसँग दिन सक्ने क्यापेसिटी, योपालि कमाएर उनीहरूले बचाएको पैसा गर्न सकिन्छ। यसमा चाहिँ हामीले आत्तिनु चाहिँ किन पर्दैन भने यो वर्ष दिएन भने पनि यो पैसा चाहिँ नेक्स्ट इयरको लागि ट्रान्सफर हुन्छ र नेक्स्ट इयर जति कमाउँछ त्यसमा यो पैसाहरू एड भएर नेक्स्ट इयर चाहिँ दिन सक्ने भन्ने हुन्छ। त्यही भएर ब्याङ्कहरूको त्यो चाहिँ ब्याङ्कहरूको सञ्चालक समितिमा भर पर्ने हुन्छ कति दिन सक्ने भनेर। अनि अर्को चाहिँ के हुन्छ भने जस्तै ब्याङ्कहरूले यहाँ कमाए तापनि कुनै कुनै ब्याङ्कले चाहिँ डिभिडेन्ड यहाँ भए तापनि नदिन सक्ने एनाउन्स हुन्छ। जस्तै हाम्रो यो क्यारको भन्ने छ, त्यो हाम्रो राष्ट्र ब्याङ्कको गाइडलाइन्सले चाहिँ अथवा राष्ट्र ब्याङ्कले चाहिँ तिमीहरूको प्रोभिजन अथवा यो केमा यो रुल्स एन्ड गाइडलाइन्सहरू फलो नगरेको कारणले यो वर्ष तिमीहरूले डिभिडेन्ड नबाँड भनेर भन्न पनि सक्छ। जस्तै हामीले पुरानो इक्जाम्पल हेऱ्यौँ भने एनआइसी एसिया ब्याङ्कले पनि 3 वर्ष नदिएर अनि लास्ट इयर दिएको थियो। हो, त्यस्तै अरू ब्याङ्कहरूले पनि त्यो गाइडलाइन्स, एनआरबीको गाइडलाइन्स जसले फलो गरेको छैन, त्यो कारण त्यो फलो गरेको छैन भने चाहिँ डिभिडेन्ड क्यापेसिटी अथवा दियो एनाउन्स, सञ्चालक समितिले चाहिँ एनाउन्स गर्यो हामी यो वर्ष यति दिने भनेर, तर त्यसलाई पनि राष्ट्र ब्याङ्कले चाहिँ रोकिदिन सक्छ। त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर त्यो राष्ट्र ब्याङ्कले रोको भन्दैमा हामी डराउनु पर्ने कारण चाहिँ किन होइन, डराउनु पर्ने कारण चाहिँ छैन, किनभने कमाइसकेको पैसा हो, यो वर्ष नदिए पनि नेक्स्ट इयरलाई ट्रान्सफर हुन्छ। जति कम्पनीमा पैसा रिटेन अर्निङमा गएर बस्छ त्यो भने कम्पनीलाई स्ट्रङ भएको हुन्छ। इन्भेस्टरको माइन्डसेट चाहिँ के हुन्छ भने पैसा इन्भेस्टरहरूले चाहिँ जस्तै रिटेन अर्निङ जुन कम्पनीहरूको हाइएस्ट हुन्छ त्यसमा चाहिँ इन्भेस्टरको आँखा जान्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यसरी हुन्छ। सर्ट टर्म भन्दा पनि उनीहरूले लङ टर्म पर्सपेक्टिभ हेरिरहेको हुन्छ। यो वर्ष 2 वर्ष दिएन भने पनि जुन वर्ष उनीहरूले दिँदैन त्यो टाइममा चाहिँ उनीहरूले एकुमुलेसन जोन राखेर उनीहरूले इन्भेस्टरहरूले, लङ टर्म इन्भेस्टरहरूले चाहिँ चार्टमा एकुमुलेट गरेको हुन्छ। त्यस पछाडि अनि जुन वर्ष दिन्छ मजाले एनाउन्स गर्छ इन्भेस्टरको प्याटर्नहरूले चाहिँ, अब चाहिँ त्यतिखेर चाहिँ उनीहरूले सेल आउट गर्ने ट्रेन्ड नेपालमा इन्भेस्टरहरूको ट्रेन्ड चाहिँ त्यस्तो देखिरहेको छ। जस्तै अब यसमा चाहिँ अरू यति भए तापनि अरू एक्स्ट्रा इन्कम अथवा अरू एक्स्ट्रा पैसाबाट पनि कहिलेकाहीँ यहाँ क्यापेसिटीभन्दा हाइएस्ट आउन सक्छ। जस्तै त्यो चाहिँ हाम्रो यो वर्षको लागि हामीले हेर्न सक्छौँ। जस्तै एलएसएलको इक्जाम्पल लिएर आएको छु मैले। एलएसएलको चाहिँ 5.5 रुपियाँ मात्रै, 5.55 रुपियाँ दिने सक्ने क्यापेसिटी भए तापनि तर यो वर्षको लागि चाहिँ क्यापेसिटी इन्क्रिज भएको छ। त्यस्तो चाहिँ कस्तो कन्डिसनमा हुन्छ भनेर हामीले त्यो पनि आज सिक्छौँ। जस्तै त्यस्तो कन्डिसन चाहिँ कस्तो हुन्छ भने ब्याङ्कहरूले चाहिँ इन्कम गरिसक्यो तर त्यो डिभेन्चर भन्ने हाम्रो एउटा टुल पनि छ। डिभेन्चर हजुरहरूलाई थाहा नै छ, मार्केटमा ट्रेडेबल पनि हुन्छ, हामीले त्यहाँ किनबेच गर्न पनि सक्छौँ। त्यो डिभेन्चरमा चाहिँ पैसा छुट्याउनु पर्ने हुन्छ। जस्तै कसैले 1 लाख रुपियाँको डिभेन्चर 5 वर्षको लागि खरिद गरेको छ, ब्याङ्कले लिस्टिङ गर्ने भनौँ भने 1 लाख रुपियाँको डिभेन्चर लिस्टिङ गर्ने भयो, 5 वर्षको लागि 1 लाख रुपियाँ उठाउने भनौँ भने चाहिँ आइपिओ मार्फत उसले 1 लाख रुपियाँ उठाइसकेको हुन्छ। तर राष्ट्र ब्याङ्कको गाइडलाइन्समा चाहिँ के छ भने त्यो 1 लाख रुपियाँलाई चाहिँ प्रोटेक्सनमा राख्नुपर्ने हुन्छ। 1 लाख रुपियाँको प्रत्येक 5 वर्षको जस्तै फर्स्ट इयर र लास्ट इयर चाहिँ हाल्नु पर्दैन भनेपछि 2 इयर लस भयो 5 वर्षमा। अब 3 वर्षलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ 3 वर्षको लागि डिभाइड गरेको हुन्छ। 1 लाख रुपियाँ 3 वर्षको लागि चाहिँ डिभाइड गरेको हुन्छ। जस्तै अब त्यसमा चाहिँ 33,000 33,000 पर इयर जुन इन्कम गर्छ र ब्याङ्कहरूले त्यो इन्कम गरेकोले उनले रिजर्भ, डिभेन्चर रिजर्भ फन्ड भन्छ, क्यापिटल रिजर्भ फन्ड हो कि डिभेन्चरको एउटा रिजर्भ फन्ड जस्तो बनाएको हुन्छ, त्यसमा म इन्कम गरेको पैसालाई त्यहाँ हालेको हुन्छ। त्यो चाहिँ अनि म्याच्योर भइसकेपछि उसले रिटर्न ब्याक गर्न सक्छ। त्यो रिजर्भबाट उसले रिटर्न ब्याक गरेर रिटर्न अर्निङमा ल्याएर त्यो पैसा चाहिँ भनेको फेरि क्यास डिभिडेन्ड दिन पाइँदैन भन्ने रुल हुन्छ। त्यो कारणले त्यो पैसाको चाहिँ ब्याङ्कहरूले बोनस सेयरै दिनुपर्ने भन्ने एउटा राष्ट्र ब्याङ्कको गाइडलाइन छ। त्यो पैसाको चाहिँ, अरू पैसाको चाहिँ क्यास पनि दिन पाउँछ, तर जुन डिभेन्चरबाट आउने पैसा छ त्यसलाई चाहिँ बोनस सेयरै एनाउन्स गर्नुपर्ने भन्ने हुन्छ। त्यो पनि एउटा हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ डिभेन्चरको लिस्टहरू पनि हेर्न सक्छौँ। यहाँ हाम्रो डिभेन्चरहरूको मैले लिस्ट राखेको छु, कुन कुनको कति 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 डिभेन्चर छ भनेर, अनि डिभेन्चरमा पैसा कति कति डिभेन्चर उठाएको छ पब्लिकबाट भनेर। यहाँ एनआइसी एसियाको धेरै छ, तर आज हाम्रो मेन फोकस पोइन्ट चाहिँ एलएसएल हो। एलएसएलमा चाहिँ यो लक्ष्मी सनराइज ब्याङ्कमा चाहिँ 2080को, यो 2080को असारमा भनेपछि अस्तिको वर्षको उयसमा 80मा यसको डिभेन्चर मेच्योर भइसकेको कारणले चाहिँ यो 1 अर्ब रुपियाँ भन्छ। 1 अर्ब चाहिँ उसले अब बोनस सेयरको बापत दिन सक्छ। त्यही कारणले चाहिँ हामीले यहाँ क्यालकुलेट गरेको छौँ। यो डिभेन्चर मेच्योरिटी एमाउन्ट हो, यसको पेड अप हो। यो गर्दाखेरि रेसियो 4.31 रुपियाँ आयो। यो 4.31 चाहिँ दिन सक्ने भयो र यसले यो वर्षको क्यापेसिटीबाट 5.5 गर्दाखेरि यो वर्ष उसले 5.5 क्यापेसिटी हुँदा हुँदै पनि इन्कम क्यापेसिटीबाट रिटेन अर्निङको क्यापेसिटीबाट हेर्दा यति हुँदा हुँदै पनि यसले यो वर्षलाई धेरै दिन सक्छ। त्यही भएर हामीले इन्भेस्टिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ डिबेन्चरलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। नेपालको मार्केटमा के हुन्छ भने इन्कम गरेको हुन्छ तर क्यापेसिटी इपिएस राम्रो देखेको छ तर डिपिएस चाहिँ आइरहेको हुँदैन। त्यो चाहिँ के कारणले हुन्छ भन्दा जुन ब्याङ्कको चाहिँ डिबेन्चर एमाउन्टमा पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ त्यस्तो ब्याङ्कहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने पैसा इन्कम गरेको पैसालाई डिबेन्चरमा पठाउनु पर्यो। त्यो कारणले चाहिँ के भइदियो भने उनीहरूको इपिएस चाहिँ राम्रो देखियो तर डिपिएस चाहिँ राम्रो देखिएन। जस्तै अब कुनै ब्याङ्कको हाम्रो त्यो एउटा इक्जाम्पल हेर्न सक्छौँ हामीले, यहाँ थोरै इक्जाम्पल हेरौँ एउटा कसरी कस्तो केसमा चाहिँ त्यो हुन्छ भनेर। नेप्से अल्फामा हेर्न सक्छौँ हामीले। नेप्से अल्फामा एउटा सानो इक्जाम्पल हेरौँ। नेप्से अल्फामा यहाँ गएर हेऱ्यौँ भने हामीले इपिएस हेऱ्यौँ भने जस्तै अब ब्याङ्कको हामी एसबिएलको इक्जाम्पल लियौँ, सिद्धार्थ ब्याङ्कको हामीले यहाँ डिबेन्चरमा पनि हेऱ्यौँ, त्यसको डिबेन्चर धेरै नै भएको कारणले हामीले सिद्धार्थ ब्याङ्कको डिबेन्चरको उयसमा हेऱ्यौँ भने त्यो सिद्धार्थ ब्याङ्क कहाँ छ, यहाँ सिद्धार्थ ब्याङ्कको इपिएस भनेको चाहिँ कति देखाएको छ, 21.4 देखायो। र सानिमाको हेरौँ, सानिमाको इपिएस 17 देखायो हैन। सानिमाको भन्दा एभरेस्ट ब्याङ्कको इपिएस सानिमाको भन्दा सिद्धार्थ ब्याङ्कको इपिएस धेरै देखाएको छ। तर अब हामीले यहाँ डिस्ट्रिब्युबल इपिएस भन्ने हेर्छौँ नि, डिस्ट्रिब्युबल इपिएस हेर्दाखेरि चाहिँ के छ भने डिस्ट्रिब्युबल इपिएस हेर्नु पर्यो भने अथवा रिटेन अर्निङ हेर्दा पनि भयो अथवा डिस्ट्रिब्युबल इपिएस भनेको एउटै एउटै हो, कुनै कुनै कन्डिसनमा मात्रै अलिकति फरक आउन सक्छ। जस्तै अब यहाँ हेऱ्यौँ भने डिस्ट्रिब्युबल इपिएस हेऱ्यौँ भने अघि हाम्रो सिद्धार्थ ब्याङ्कको चाहिँ 21 रुपियाँ थियो इपिएस, तर यसको डिपिएस जम्मा 2 रुपियाँ आयो। अनि सानिमाको इपिएस चाहिँ 17 रुपियाँ थियो तर यसको 10 रुपियाँ आयो। भनेपछि यो डिफ्रेन्स भनेको यत्रो पैसा कमाउनु त कमायो पैसा तर कहाँ गयो भन्ने हुन्छ नि, यो चाहिँ इन्भेस्टरले ध्यान दिनुपर्ने हुन्छ। यस्तो पैसा कहाँ गयो भन्दाखेरि चाहिँ यो सिद्धार्थ ब्याङ्कले चाहिँ कमाएको पैसाबाट डिबेन्चरमा धेरै पैसा छुट्याउनु पर्ने कारणले चाहिँ उसको डिपिएस कम देखियो। त्यही भएर हामीले डिपिएस र डिपिएस पनि हेर्नुपर्ने हुन्छ, इपिएस पनि हेर्नुपर्ने हुन्छ। डिपिएस भनेको चाहिँ करेन्ट पोजिसनलाई हेर्न मिल्यो, यो वर्ष कति कमाएको छ र हामीले यो वर्ष यति पाउन सक्छौँ भनेर। तर मेन ख्याल गर्नुपर्ने चाहिँ इपिएस हो। इपिएस भनेको चाहिँ ब्याङ्कहरूको इन्कम हो, भनेपछि उसले कमायो कि कमाएन भन्ने हो। डिपिएस भनेको चाहिँ अरू अरू फ्याक्टर रिलेटेड हुन्छ। डाइरेक्ट कमाएको कि छ कि छैन भन्ने बुझ्नलाई चाहिँ इपिएसै हो। इपिएस धेरै छ र डिपिएस कम छ भने चाहिँ डराउनु पर्दैन, किनभने यसले काहीँ न काहीँ पैसा लगेको छ अथवा काहीँ न काहीँ रिजर्भ फन्डमा उसले पैसा हाल्नु परेको छ भन्ने हुन्छ। त्यस्तो पैसा चाहिँ कहिले न कहिले राइट ब्याक अथवा हाम्रो यो डिपिएस चाहिँ कम कस्तो कारणले पनि हुनसक्छ भने जस्तै हामीले यहाँ प्रोभिजनमा हेर्न सक्छौँ। जस्तै कुनै कुनै ब्याङ्कहरूले चाहिँ एनपिएल धेरै भएको कारणले प्रोभिजनमा, एनपिएल धेरै भएको कारणले प्रोभिजनमा पैसा धेरै नै छुट्याउनु पर्ने हुन्छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने पेडअपको 19% भनेपछि 19 रुपियाँ, 19 रुपियाँको इपिएस जस्तो पैसा चाहिँ एनआइसी एसियाले प्रोभिजन फर पोसिबल लसको लागि छुट्याएको छ। जस्तै एनपिएल कसैको बढ्यो भने राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसारले एनपिएल बढेपछि त्यो राष्ट्र ब्याङ्कको रुलहरू छ, त्यो कारणले पैसा चाहिँ प्रोभिजनमा छुट्याउनु पर्छ भनेर भनेको हुन्छ। त्यो पनि इपिएस इन्कम गरेकैबाट छुट्याउनु पर्ने कारण भएको कारणले चाहिँ डिपिएस कम आउन पनि सक्छ। डिपिएस कम आउने फ्याक्टरहरू एउटा प्रोभिजन हुनसक्छ, एउटा डिबेन्चर हुनसक्छ, अरू अरू पनि हुनसक्छ, त्यो पछि हामी भन्ने नै छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ डिपिएस कम आएको हुनसक्छ। जस्तै अनि अर्को एउटा इन्कम भनेको चाहिँ सेयर प्रिमियम पनि हुन्छ। जस्तै एभरेस्ट ब्याङ्कको क्यापेसिटी चाहिँ हामीले यो रिटेन अर्निङको क्यापेसिटी चाहिँ 29.86 थियो, तर यसको यो सेयर प्रिमियम भन्ने पैसाबाट चाहिँ 2 रुपियाँ बढेर यसको 31.89 रुपियाँ भयो। यसबाट चाहिँ यसले 15 रुपियाँ दियो भनेपछि अर्को वर्षको लागि पनि एराउन्ड 15 रुपियाँ दिने क्यापेसिटी अहिले नै बनाइसक्यो एभरेस्ट ब्याङ्कले भन्ने बुझिन्छ यहाँबाट चाहिँ, किनभने 15 रुपियाँ उसले फेरि रिटेन गरेर कम्पनीमै राखेको छ, त्यो चाहिँ अर्को वर्ष उसले दिन मिल्छ। उसले 1 रुपियाँ कमाएन भने पनि अथवा 1 रुपियाँ कमाएन भन्दा पनि अब के हुन्छ भने लसै भयो भने त फेरि यहाँबाट पैसा काटेर जानुपर्ने हुन्छ। तर ब्रेक इभनको रेन्जमा आयो भने चाहिँ के हुन्छ भने 15 रुपियाँ उसको दिने क्यापेसिटी अर्को वर्षलाई पनि छ भन्ने यहाँबाट बुझिन्छ। यो सेयर प्रिमियम भनेको चाहिँ कस्तो खालके हो भने पहिले एफपिओ निकालेको अथवा एफपिओ निकालेको सेयर थियो भने हामीले त्यो 100 रुपियाँ त फेस भ्यालु हो, तर एफपिओ निकाल्दा त्योभन्दा महँगोमा रेटमा निकालेको छ भने त्यो पैसालाई चाहिँ हामीले सेयर प्रिमियम भन्छौँ। त्यस्तो सेयर प्रिमियम अथवा एफपिओ बापतबाट आएको सेयर प्रिमियमलाई चाहिँ पछि यसले डिभिडेन्डमै एनाउन्स गर्न पाइन्छ भनेको छ। बोनस सेयरै दिनुपर्ने भन्ने छ यसको पनि रुल्स। त्यो कारणले चाहिँ यसको डिपी क्यापेसिटी बढेको हो, पहिलेभन्दा रिटेन अर्निङमा यति पैसा भए पनि धेरै भएको हो। जस्तै अब हामीले डिभेन्चरको कुरा पनि यहाँ हेऱ्यौँ। अब यो वर्षकोमा नयाँ वर्षहरूमा चाहिँ कस्तो पछि फ्युचरमा चाहिँ कस्तो कस्तो क्यापेसिटी ब्याङ्कहरूको बढ्दै जान्छ, डिभिडेन्ड क्यापेसिटी कसरी भन्ने भन्ने भने डिभेन्चरबाट पनि थाहा हुन्छ। जस्तै डिभेन्चर मेच्योर हुँदै जाने हो भने चाहिँ यो पैसा डाइरेक्ट दिन मिल्ने भएको कारणले चाहिँ उनीहरूको इन्कम अथवा डिपिएसहरू डिभेन्चरबाट आएको राइट ब्याकको डिभेन्चरको राइट ब्याक भएको र उता प्रोभिजनको राइट ब्याक भएकोले डिपिएस बढ्ने कारण बढ्छ। जस्तै अब एनपिएलहरू घट्दै गयो भने दिन सक्ने क्यापेसिटीहरू, जस्तै एनपिएलहरू घट्दै गयो भने दिन सक्ने क्यापेसिटी डिपिएसहरू बढ्दै जान्छ, किनभने राइट ब्याक हुन्छ प्रोभिजनको पैसाहरू। त्यो कारणले आज हामीले हेऱ्यौँ डिभेन्चर पनि एउटा मोस्ट इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने खालको टुल हो। ब्याङ्किङ इन्भेस्टमेन्ट ब्याङ्किङ सेक्टरमा हामीले इन्भेस्ट गर्छौँ भने चाहिँ डिभेन्चरलाई पनि छुटाउनै नपर्ने खालके एउटा टुलमा मान्न सकिन्छ, किनभने धेरै पैसा डिभेन्चरमा गएको हुनाले पछि डिभेन्चर कहिले मेच्योर हुन्छ त्यसको डिटेलहरू त हामीले यहाँ राखेको छौँ। बिस्तारै पछि अरू अरू ब्याङ्कहरूको पनि डिभेन्चर कुन इयरमा मेच्योर भयो भने हामी त्यो एलएसएलको जस्तो इक्जाम्पल पारेर हामी ल्याउने नै छौँ। यो वर्ष मेच्योर भयो, यो वर्ष यसको क्यापेसिटी बढ्छ भनेर बिस्तारै फर्दर भिडियोहरूमा नेक्स्ट इयरहरूमा भन्दै जाने नै छौँ। तर डिभेन्चरलाई पनि हामीले ख्याल गर्नुपर्छ भनेर चाहिँ योबाट हामीले थाहा पायौँ, यसबाट हामीले थाहा पायौँ। डिभेन्चरलाई पनि म ख्याल गर्नुपर्छ, किनभने डिपिएस क्यालकुलेसनको लागि त्यसले हेल्प गर्छ अथवा हामीले इन्भेस्ट गर्दाखेरि चाहिँ डिभेन्चरलाई पनि ख्याल गर्नुपर्छ भनेर यहाँबाट हामीले सिक्यौँ। त्यस्तै मार्केटमा अरू हेऱ्यौँ भने चाहिँ इपिएसहरू यति नै छ। आजको भिडियोमा मैले यति नै इन्फर्मेसन लिएर आएँ। जस्तै अब हामीले यहाँ अरू रिटेन अर्निङबाट हेऱ्यौँ भने कुन ब्याङ्कको धेरै छ भन्दाखेरि इबिएल, एससिबी, नबिलहरूको छ। तर यसमा चाहिँ क्या त्यो सिसिआर, सिए।